संसारमा हरेक दिन कैयौं घटना घट्छन्, कैयौं कथाहरू लेखिन्छन् र मेटिन्छन्। तर केही यस्ता घटना हुन्छन् जसले कानमा ठोक्किन साथ मुटुको धड्कन रोकिए झैं महसुस गराउँछन्। आँखाका अगाडि एउटा यस्तो दृश्य आउँछ जसलाई न त हेर्न सकिन्छ न त भुल्न नै। दिनौं अक्षरहरूसँग खेल्ने, शब्दहरू बुन्ने र समाजका घटनालाई उतार्ने यो मन आज एकाएक भारी भएको छ। हातहरू काँपिरहेका छन् र मन भक्खानिएर आँसुका ढिकाहरू खसिरहेका छन्। यो एउटा यस्तो पीडा हो जसको कुनै ओखती छैन। यो एउटा यस्तो चोट हो जसको दाग जिन्दगी रहेसम्म श्वास चलुन्जेल मुटुको कुनै न कुनै कुनामा ताजै रहिरहनेछ। धेरै दिनदेखि यो विषयलाई शब्दमा ढाल्ने प्रयास नगरेको होइन, तर हरेक पटक हिम्मतले साथ दिएन। छातीमा एउटा ठूलो ढुङ्गा बज्रे झैँ हुन्थ्यो, घाँटी थुनिएर आउँथ्यो। लाग्थ्यो के मानवीय पीडालाई साँच्चै नै केही थान शब्दहरूमा सीमित गर्न सकिएला र? के कसैको आँसु, कसैको चित्कार र कसैको रित्तिएको संसारलाई एउटा रिपोर्टको शीर्षकमा अटाउन सम्भव छ र? तर आज त्यो मौनतालाई तोड्नै पर्ने भएको छ। यो पीडालाई नलुकाइकन संसारका सामु पस्किनै पर्ने भएको छ। अरूको आँसु पुछ्ने र दुखी गरिबको सेवामा आफ्नो सर्वस्व सुम्पिनेहरूका लागि दैव कति कठोर बन्न सक्छ भन्ने एउटा मर्माहत र स्तब्ध पार्ने उदाहरण यति बेला प्रख्यात समाजसेवी हेम थापाको जीवनमा घटेको छ। नेपालमा माओवादी द्वन्द्वकालमा 3 पटकसम्म अपहरणमा परेर ज्यान जोगाउँदै इजरायल हुँदै विगत 22 वर्षदेखि अमेरिकालाई कर्मथलो बनाउँदै आएका ताप्लेजुङका हेम थापा नेपाली परोपकार क्षेत्रका एउटा बलिया खम्बा हुन्। उनले र उनकी पत्नी माया थापाले अमेरिकामा दिन रात रगत र पसिना बगाएर कमाएको रकम मध्ये 20 करोड रुपैयाँ भन्दा बढी नेपालका दुखी, अनाथ, गरिब र असहायको सेवामा अर्पण गरिसकेका छन्। नेपालका विकट गाउँहरूमा स्वास्थ्य शिविर चलाउने, गरिब बालबालिकाहरूलाई पढाउने, अस्पतालमा उपचार नपाएर छटपटिएका बिरामीहरूको ज्यान बचाउने र प्राकृतिक विपत्तिमा परेकाहरूलाई राहत पुर्याउने काममा यो दम्पतिले सधैँ आफूलाई अग्रपंक्तिमा राख्यो। संसारभरका नेपालीहरूका लागि संकटको सारथी बनेका हेम थापाको जीवनमा यति बेला एउटा अकल्पनीय र कहिल्यै निको नहुने वज्रपात आइलागेको छ। उनका आफ्नै कान्छा छोरा 24 वर्षीय सुशील थापाको हालै अमेरिकी सेनाको क्याम्पमा तालिमका क्रममा गोली लागेर असामयिक र दुखद निधन भएको छ। मेहनती र अनुशासित सुशील हालै मात्र अमेरिकी सेनामा पदोन्नति भएका थिए र यो खुसियालीमा केही दिन अघि मात्रै बुवा आमा र परिवारसँग हाँसखेल गर्दै सँगै समय बिताएका थिए। तर बिदा सकिएर टेक्सास स्थित सैन्य क्याम्पमा फर्किएको केही दिनमै नियतिको क्रूर खेल सुरु भयो। पारिवारिक स्रोतका अनुसार पदोन्नतिपछि नयाँ हतियारको तालिम लिने क्रममा साथीको बन्दुकबाट अकस्मात चलेको गोली सुशीलको कञ्चटमा लाग्न पुग्यो, जसका कारण ती आशा लाग्दा नेपाली युवाले सदाका लागि संसार छोडे। यो पीडादायी क्षणमा हेम थापाले सामाजिक सञ्जालमा पोखेको भावनाले संसारभरका नेपालीको मन छिया छिया बनाएको छ। उनले जीवनको यो सबैभन्दा दुखद घडीमा आफ्नो परिवारको खुसी भगवानले समेत देख्न नसकेको भन्दै कति मार्नु छ मार भगवान, जिउँदो लास भएर बाँचेकै छु, अझै बाँचुला सहुला भनी लेखेका शब्दहरूले हर कोहीको आँखा रसाएका छन्। छोरा सुशीलको कसैसँग कुनै दुश्मनी नभएको र यो केवल एउटा दुर्भाग्यपूर्ण दुर्घटना मात्रै भएको भन्दै उनले सैनिक छानबिनपछि सत्य तथ्य बाहिर आउने विश्वास व्यक्त गरेका छन्। लाखौं नेपालीको ओठमा हाँसो छर्न आफ्नो जीवन सुम्पिएका हेम थापा आज आफ्नै छोरालाई गुमाएर न्युयोर्कमा बसिरहँदा देशभित्र र बाहिर रहेका सम्पूर्ण नेपाली समुदाय स्तब्ध र मर्माहत बनेका छन्। यो महाविपत्तिको घडीमा दैवले थापा परिवारलाई यो असह्य पीडा सहने शक्ति प्रदान गरोस् र दिवंगत सैनिक सुशील थापाको आत्माले चिर शान्ति पाओस्।